क्रिकेटर सन्दीप लामिछाने विश्वकप क्रिकेटका वेस्ट इन्डिजमा हुने खेलहरूमा सहभागी हुने भएका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काका अनुसार वेस्ट इन्डिजमा हुने खेलमा लामिछाने राष्ट्रिय क्रिकेट टोलीमा समावेश भएर खेल्नेछन्। लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन्। आइसिसीको समन्वयमा लामिछानेले वेस्ट इन्डिजमा हुने खेल खेल्न लागेको क्यानले जनाएको छ। लामिछानेले प्रतीश जीसीको स्थान लिनेछन्। उनले वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बंगलादेश विरुद्धका खेल खेल्नेछन्। विश्वकप क्रिकेट 2024 का खेलहरू अमेरिका र वेस्ट इन्डिजमा भइरहेका छन्। नेपाली राष्ट्रिय टोलीका अरू सदस्यहरू अमेरिका गएर खेलिरहे पनि सन्दीपलाई अमेरिकाले भिसा दिएको थिएन। यसअघि नेपालले पहिलो खेल अमेरिकाको डालसमा नेदरल्यान्डसँग खेलेको थियो भने दोस्रो खेल बुधबार बिहान न्युयोर्कमा श्रीलङ्कासँग खेल्दैछ। त्यसपछि थप दुई खेलका लागि नेपाल वेस्ट इन्डिज जानेछ। यस्तो छ क्रिकेट संघ क्यानले निकालेको प्रेस विज्ञप्ति। जारी आइसिसी विश्वकप टी20 विश्वकप 2024 का लागि नेपाली खेलाडी सन्दीप लामिछाने वेस्ट इन्डिज प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी गराउन चाहन्छौं। सम्मानित उच्च अदालत पाटनले गत मे 15 मा दिएको फैसलासँगै नेपाल क्रिकेट संघले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दीप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो। सन्दीप लामिछाने गत मे 16 तारिकदेखि नै नेपालको अफिसियल स्क्वाडमा रहेका तर उनको अमेरिकी भिसा प्राप्त नभए यता पनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बंगलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने जानकारी गराउन चाहन्छौं। साथै सन्दीप लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तव्यबाजी सत्य नरहेको जानकारी समेत गराउन चाहन्छौं। यस्ता अनावश्यक र आधारहीन वक्तव्यबाजीतर्फ नलागी नेपाली क्रिकेटका शुभचिन्तक सबैले देखेको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँको आफ्नो क्षमताले भ्याएसम्म ससाना भए पनि सकारात्मक टिप्पणी सहित प्रयास र पहल गरिदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छौं। नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई व्यक्तिगत तथा राजनैतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गर्नुहुन अनुरोध गर्दछौं। 10 वर्षपछि नेपालले सहभागिता जनाइरहेको क्रिकेटको यस महाउत्सवमा सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू एक ढिक्का भई नेपाली क्रिकेट टोलीको हौसला बढाइदिन हुन समेत हार्दिक आह्वान गर्दछौं, पारस खड्का सचिव भनेर विज्ञप्तिमा लेखिएको छ।